अस्ति आइफोन चोर्यो, सिलिन्डर चोर्यो भनेर उसको नामै सबै चर्चा थियो। पर कता उसको दिदी उता झापाकै कुन ठाउँ बस्छ नि, त्यहाँ बस्छ कहाँ के भन्दै थियो, त्यो उसको बुढालाई कि छोडेछ। उसको बुढासँग छुटिसकेपछि
होइन, त्यो केटीलाई त म एकचोटि के कारणले भन्दाखेरि खै कसको के के सुनहरू हरायो भनेर त्यो बेला मैले त्यसलाई चिनेको, यसो हेर्दै थिएँ।
उसको सुन
अनि त्यतिखेर चाहिँ उसको कालो एउटा कालो कालो केटासँग भिडियो बनाउँथ्यो, त्यो चाहिँ लौरे हो कि न के थियो। अनि त्यहाँदेखि
सुन भन्दा पनि यस्तो हो क्या, सुरुचोटि त्यसले बिहे गरेको यता माथि यासोक, तपाईँलाई थाहा छ होला, यासोक बिहे गरेको होइन। अनि यासोक बिहे गर्दा त्यहाँको उसको आमाजु कि जेठानीको एक तोला सुन चोरेर भागेको अरे।
त्यसको आफ्नै जेठानीको नन्दको कसको सुनहरू चोरेर भागेको हो कि त्यो।
त्यहाँदेखि अरे क्या। अँ, अनि चप्पल पनि कहाँ कहाँ चोरी हुन्थ्यो अरे क्या, यति धेरै चप्पलहरू। अनि यहाँ धरान आएर आइफोन पनि चोर्यो अरे, अनि सिलिन्डर र ग्यास पनि कहाँ चोर्यो अरे भनेर कम्ता हल्ला।
त्यसलाई त त्यसको नन्द र जेठानीले कति खोजी गरिरहेछ अहिले।
त्यो एउटा
म पनि अब मिसेँ ल त्यसमा चाहिँ लुकेर बसेर भुकिरहेछ भनेपछि सबैसँग
चलो दिनु न हौ। होइन, यस्तो हो क्या, अब तपाईँहरूको बारेमा जसरी भए पनि तपाईँहरू बुढाबुढीको सम्बन्ध जे भए पनि ऊ चाहिँ बोल्नुपर्ने होइन कि, जहाँ पनि बिचमा प्याक्कै आउँछ क्या।
के चोरेको सामान छिर्दिएको
अस्ति मेन कुरा मेरो झगडा भन्दा पनि यहाँ एकजना हाङमा मेरो बहिनी छ, उसँगको झगडामा ऊ तर मलाई नराम्रो बनाएको क्या। अनि मैले त्यसो भनेकै छुइनँ, किन मलाई नराम्रो बनाइस् भन्दाखेरि यति मुख छोडेको होइन। अनि हामीलाई चाहिँ बोल्नै दिँदैन, उसले मुख छोडेको छोडेकै, मुख छोडेको छोडेकै, हामीलाई बोल्नै दिँदैन क्या।
पक्रेर मुख सुख च्यात्तिने गरी हान्नु नि। अनि
अनि त्यहाँदेखि पछाडि त्यतिकै फेरि उयो भइरहेको थियो, उसको ऊ पहिला बिहे गरेको ठाउँको उसको नन्दनीसँग फाइट परेछ। उसको नन्दनीले त सुन चोरेर भागेको हो कि होइन, चप्पल चोरेर भागेको हो कि होइन भनेर सबै प्रुफ देखाउँदाखेरि त मान्छे चुपचाप हराएको थियो त्यहाँदेखि।
लुगा कपडा चप्पलहरू सबै चोर्या हो नि त।
के आहो, ताप्लेजुङमा कतिजनाको चप्पलहरू लुगाहरू चोर्यो अरे। त्यो बेला हाम्रो फाइट परिराखेको, हामीले झगडा परेको बेला।
हामी आफ्नो दुःखले गरी खान्छौँ, त्यसको आरिसले होला। अघि मैले छोराको फोटो देखाउँदाखेरि पैसा झर्छ अरे, त्यसलाई थाहा छ रहेछ त टिकटकबाट पैसा कमिन्छ भनेर। खै मैले त अहिलेसम्म कमाएको छुइनँ है टिकटकबाट त।
अनि कुन गतिको मै राम्री भन्दै बस्छ होइन, र उसको थोप्रा पनि मैले एकचोटि चाहिँ देखेको है, राम्री होइन, राम्री होस् नहोस् थुप्रै ठाउँमा छ कि, तर यति एटिट्युड देखाउँछ नि मान्छे भएर अलिकति उयो हुनुपर्ने ठाउँमा अलिकति कुन तरिकाले बोल्दा कुन के हुन्छ भन्ने तरिकाले नसोची बोल्छ क्या। जहाँ पनि मिसिएर बोलिराखेको हुन्छ, जोसँग पनि फाइट खेल्नु फेरि ऊ चाहिँ जोसँग पनि फाइट खेल्नु चाहिँ रेडी क्या।
त्यही भएर चुप लागेको।
सबैजना भागिरहेछ हौ उता त
पड्काउनु
आयो आयो फेरि आयो।
कोही छैन, फेरि आएछ।
पक्रेर पड्काइदिनु क्या, तर त्यसको चाहिँ दाँत सात सबै खुस्किने गरी हान्नु क्या। भेटै पो हुँदैन र यहाँ धरान पहिला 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 त देख्थ्यो, आजभोलि त देखिँदैन कसो उसको शत्रुहरू।
सबजना डराएर भागिसक्यो।
त्यसलाई त नसिकाउनु न त्यस्तो कुराहरू, मलाई भेटेपछि थाहा भइहाल्छ नि को मान्छेलाई कहाँसम्म पुऱ्याउनु पर्छ भनेर।
भागिसकेको थियो, फेरि आएछ क्या।
एउटासँग चाहिँ झगडा पर्दैन फेरि, कुत्ता नि कम त कुत्ता नि छैन हो, लास्टै कुकुर्ने पो छ त।
म त बिरामी थिएँ, सुतिरहेको थिएँ होइन। अनि हिजो छोराको धेरै याद आयो, अनि छोराको भिडियो हालेँ मैले। त्यसको बाउले पनि अनि मेरो फोटो पो हालिरहेको रहेछ, अझ मेरो छोराकै एआईबाट बनायो भनेर। अनि मैले मेरो भिडियो डिलिट गर भनेको गर्दिनँ, के गर्छस् यो त्यो, अहिले लाइभ आइज हेर तेरो यस्तो गरिदिन्छु भन्दै उल्टै पो धम्की दिन्छ त्यसले पनि। मेरो पाले त्यसलाई ब्लक हानेको थिएँ। अन्त मनिषाले त मलाई त लाइभ सेयर गरेको गरे गरेको गरे गर्छ त। मलाई फेरि यस्तो कुरामा पर्नु पनि छैन क्या। म आफ्नै टेन्सन आफ्नै यहाँ उयोमा बिराम भएर सुतेको 3-4 दिन भएको थियो, यस्तो प्रेसर तातेको होइन। त्यो केटीलाई फेरि मैले ब्लक हानेको रहेछु। अनि गएर हेर्छु त सुबिना कि सुमिना भन्ने त भुक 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 गरेर भुकेको क्या, के साह्रो उम्लेको त्यो, न बाउपट्टिको न आमापट्टिको। त्यसले मेरो बारेमा बोल्नुपर्ने त्यसलाई के अधिकार छ? त्यसलाई भेटेपछि त्यसको मुख नि मेरो कुरा काट्ने मुख कानसम्म च्यातिदिन्छु म।
यसमा रेकर्ड गर्छ भनेर डराएर भाग्यो क्या त्यो सुमिना भन्ने त।
त्यस्तै छ हौ। त्यो लास्टै छ नभन त्यो केटी त लास्टै कस्तो खालको।
त्यसलाई त म त भोलि हेर्न पक्का
कराउनु छोडेको छ के, अलिक डरायो यताको मान्छेहरू गएर के के भनिरह, त्यही भएर।
त्यो मान्छेहरू गएर कमेन्ट गरिरहेको छ, त्यही भएर डराएर भाग्यो कि त्यही भयो अलि।
त्यसलाई पड्काउनको
त्यसको
इन्ड गरिसक्यो, भाग्यो, सबै इन्ड गरिसक्यो।
लागि त्यसलाई पड्काउनको लागि त्यो ताप्लेजुङै जानुपर्छ क्या। अब त्यो एक नम्बरको कुकुर हो क्या त्यो।
हेर्दै होला नि लाइभ।
अब हेर्नु आयो होला है सबैजना।
त्यसलाई चाहिँ अब पहिल्यैदेखिकै सबैजनाले अब खोजिराखेको त्यो भागेर त अनि भित्रभित्रै
के को निम्सिस अरे, एमआर चामलिङ थियो हौ, गइसक्यो अब अहिले।
त्यसलाई भेट्नु पर्यो भने त्यसको टाउको झार्नु पर्ने हो।
राम्रो मान्छेको हेर्टेस त भइहाल्छ नि, शत्रुहरू त भइहाल्छ नि भन्दैछ त मलाई यहाँ गुराँसको शत्रुहरू धेरै छ अरे। मेरो शत्रु होइन, मैले मित्रु पनि धेरै कमाएको छु, शत्रु पनि धेरै कमाएको छु। ल
होइन अब त्यो
तिमीलाई भन्ने केटीलाई नजिक भएको भने कसम म पनि पो भुतालिदिन्थेँ अरे। भुताल्नु मात्रै होइन।
सुम्निमालाई चाहिँ हान्नु हान दह्रो हान्नु न, कसले भेट्छ त्यसले दह्रो हान्नु त।
अँ, सबै गइसक्यो।
एउटा यहाँ सोनी र एउटा सोनी मगर भन्ने आयो त्यो दिदी परेको थियो क्या।
डराएर लाइभ इन्ड गर्यो रे।
अब सुन्नलाई आउँछ होला यता।
नेट चलेन अरे। अब फेक आइडी खोल्दै आउँछ नि हेर्नुलाई।
चामलिङ दाइले त गुराँस मेरो बुढी हो अरे, मेरो नानीको बाउ हो नि त त्यो।
सुन्नलाई हौ सुन्नलाई मोबाइल एउटा मात्र होला।
म 13 वर्षको हुँदा 27 वर्षको थियो त्यो। म त कोहीसँग पनि डराउँदिनँ, आफ्नो बिना गल्तीमा त मैले के कारणले छोडेँ, हाम्रो के कारणले छुट्यो त्यसलाई थाहा छ र त्यो बाहिरको मान्छे आएर पकपक गरेर भुकेको।
होइन, अब तपाईँहरू बुढा, अब तपाईँहरू दुईजना बुढाबुढीको अब जे डिस्कस भए पनि त्यसरी चाहिँ नबोल्नु पर्ने हो। अब छोरा त तपाईँले पनि पाउनु भएको हो, तपाईँको अधिकार पनि छ होइन। तर बुढाबुढी झगडा पनि नि बाहिरदेखि त्यसरी आएर चाहिँ नबोल्नु पर्ने हो। तर त्यो केटी चाहिँ बित्थामा जान्नु नबुझ्नु बाहिरदेखि आएर यति भुक्छ क्या, सबै कुराहरू उसले रियालिटी सबै कुरा थाहा पाउनु पर्ने त्यो भुक्नको लागि त्यो बेकारमा भुकेको भुकेकै गर्छ पो त। जो मान्छेसँग नि दुश्मन मात्रै गर्नु खोज्छ अनि ब्लक हान्दै जाने त्यसको बेहोरा क्या फेरि। अनि नाना थरी क्याप्सनमा लेखेको छ, तर आफ्नै आफूले जे कुराहरू गरिरहेछ त्यो उसले आफै लेख्दै हालिराखेको हुन्छ क्या, तर हामीलाई भनिराखेको हुन्छ क्या।
मलाई मेरो छोराको फोटो जतिखेर हाल्नु मन लाग्छ हाल्छु, मलाई मेरो बोयफ्रेन्डको फोटो जतिखेर हाल्नु मन लाग्छ, त्यो मेरो लाइफ, त्यो मेरो मर्जी हो। कसैले पनि मलाई ए यस्तो त्यस्तो भन्न जरुरी छैन। त्यस्तो सबजनाले रेकर्ड गरेर राख है, त्यसलाई त म यहीँदेखि प्रोसेस गर्न लगाइहाल्छु अहिले मैले। त्यसको
उसलाई चाहिँ भाइरल हुन मन लागेको हो क्या, त्यो केटीलाई चाहिँ गुराँसको नाम लिएर भाइरल हुन मन लागेको।
अरू भन्दा पनि त्यो सुम्निमालाई पड्काउनुमा चाहिँ म नि सहमत छु है। भेट्नु पऱ्यो भने दाँत सात सबै खुस्किने गरिहाल्नुपर्छ क्या।
अँ भनेको अनुहार हेर्दा पनि काली नकाली धोतिनी जस्तो रहेछ। त्यो अझ इफेक्ट लगाएर अलिअलि भए पनि गोरी देखा रहेछ हो।
पहिला त्यस्तो एउटा पोइ थियो हौ, उया इन्डियन लौरे अरे, उता चितवन कि गएको, जात नमिले नि दाँत त मिलेको भए हुन्थ्यो। त्यो थियो, त्यो नि पेट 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 बोल्दै।
अब त्यो दाँत नमिलेको त्यो लौरे हो कि चौरेले पनि त अनि कहाँ हेरेछ त अनि।
अन्तिममा त्यहाँ पनि त अनि उसको जेठानी कि कसको पैसा चोरेर फरार भयो अरे भनेर अस्ति झगडा पर्दा लाइफमा कति कुदाइरहेको थियो त अनि पैसा चोर्यो भनेर।
अब त्यो परेछ, अब आफू काम गरेर खान सकेन, अब हुँदा हुँदा घरकै पैसा चोर्दै हिँड्ने बानी परिसक्यो नि त अनि त्यसलाई।
टिकटक
अनि
क्या जो आफू आफ्नो आफू गतिलो छ अरूलाई त्यही भन्दो रहेछ।
अनि त्यहाँबाट केटाहरूलाई पैसा माग्यो, केटाहरूको पैसा खायो हिँड्यो, त्यसलाई त्यही ऊ बानी परिसक्यो कि रमाएर हिँड्ने बानी।
त्यो पैसा पनि।
केटाहरूलाई चाहिँ फसाउँदै नै हिँड्छ अरे भनेको चाहिँ पहिला लाइफमा अब हामी झगडा पर्दाखेरि पनि धेरै कुराहरू चाहिँ सुनिन्छ। अनि अब मैले चाहिँ राम्रै मुखले भनेको हो, अब झगडा गरेर फाइदा छैन, झगडा नगरौँ यताउता भन्दाखेरि नि म तैँले त्यसो भनिस् यसो भनिस् भन्दै उफ्रिन्थ्यो। अनि उसको ग्याङहरू ल्याएर आमामामामामा उसको ग्याङहरूसँग नि वाट्सएपमा यति नराम्रो शब्दहरू बोलेको होइन। अनि अब हाम्रो चाहिँ कुरा सुन्नै मान्दैन क्या, उसकै कुरा मात्रै सुन्नुपर्ने। फेरि मुख फेरि मान्छे कत्रो छ पो नि, मुख त तल र माथि नजुरे पो बोल्छ त।
मान्छे त यत्रो रहेछ, अब त्यही पनि खोइ किन हो त्यसरी। अब उसले त्यसरी मुख छाडेर अब आफूले आफूले अब हुन्छ नि, ला मैले यति मुख छाडिसकेपछि मलाई सबैले राम्रो सोध्छ भन्ने टाइपको भयो होला नि। लास्टमा म चाहिँ 10-12वटा केटा फेर्दै हिँड्दाको छ।
त्यति मात्र फेर्दा पनि हुने नि ल, अब छोरी मान्छे हो, अनजान जानमा भयो होला होइन, अन्त त्यो गर्दा पनि हुने नि, किन चोर्दै चाहिँ हिँड्नु, चोरे पनि हुने नि, अर्काको कुरा पनि पो काट्दै हिँड्दो रहेछ।
मान्छे
त्यसको त म त नि मुक्त नि अब त।
होइन, अब यस्तो उसको लाइफ उसको मर्जी होइन, उसले जे गर्नु मन लाग्छ उसको ठाउँमा छ। तर कुरा नबुझी बोल्छ, अरूसँग झगडा गर्छ अनि हामीलाई नराम्रो भन्छ, त्यो कुरामा रिस उठ्छ क्या। उसको ठाउँमा ऊ आफै चुप लागि बसेको भए त हुँदैन क्या।
छोड्नु हुँदैन है केसु, छोड्नु हुँदैन है। पहिले र अहिले भनेको उस्तै हो, त्यसले कतिसम्म भनेर कतिसम्म गरेर भागेर लुकेको छ, त्यसलाई छोड्नु हुँदैन। म पनि छु सपोर्टमा।
त्यो त अब आमाको पेटबाट जन्मेछ भनेको त कुकुरको पेटबाट जन्मे जस्तो लाग्यो हौ।
बोली सुन्दा त त्यस्तै लाग्यो।
कहाँ रहेछ त्यो केटी? नेपालमै छ?
यही वरिपरि
कहाँ विदेशमा हुने मान्छेहरू त्यसरी बोल्छ, त्यसरी टाइम हुन्छ। नेपालमा हुने मान्छे काम छैन, अर्काको कुरा काट्नु पर्यो, अर्काको कुरा सुन्नु पर्यो, त्यो अनि त्यस्तो मान्छे विदेश जान्छ?
ए अब म 2 महिनामा आउँदैछु, त्यसको जगटा उखेल्नुपर्छ।
छ क्या तपाईँको। अस्ति हामी झगडा पर्दाखेरि।